कहाँदेखि?
असिना पानीमा उता लागेका भैँसी गोठली माथि, त्यहाँनिर चाहिँ अब चट्याङ परेर चाहिँ 17वटा
17 सकिए।
सकिए।
ल हामी सुत्ने ठाउँ चाहिँ है, यो सुत्ने ठाउँमा छिर्दैछ यहाँ। यो चाहिँ सुत्ने ठाउँ हो। यो बेडरुम अहिले यो कसले के राखेको यो होइन?
खानेपानीका मुहानहरू सुके, यस्तै भयो, सुके त अनि परबाट छिना आयो, यता त पानी मुहान सुके यहाँ भन्ने कुरो चाहिँ छ।
सुके, खानेपानीको मुहान पनि सुके। हाम्रा जल जङ्गल खनिजहरू चाहिँ सबै विदेशीलाई दिने, हामीले चाहिँ के खाने हो?
हामीले चाहिँ उही घोरतोक चाहिँ गर्छ कि भन्ने हिसाब किताबले त हाल्दा
अनि आए त अस्ति ऊर्जा मन्त्री यहाँ।
आए, यहाँ तलतिर भोजला आए अरे, म गइनँ।
असिना पनि परिराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ असिना। यो डाँडो कटेर जानुपर्ने छ, जुन तपाईँहरूले माथि देख्न सक्नुहुन्छ यो माथिको डाँडो, त्यस्तै डाँडो अर्को डाँडो पनि कट्नुपर्ने छ। बाजे पानीमा नभिज्नु, यता भित्र आउनुहोस्। ल हाम्रो बाजे हुनुहुन्छ उहाँ चाहिँ। ओ my God, कत्रो असिना आयो, भयङ्कर ठुलो यति बेला असिना आइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामामा, ओ my God. यति बेला अत्यन्तै ठुलो असिना झरिरहेको छ। यो असिनामा परेको छ। मानसिंह याम्फू असिना पनि पर्यो नि सर। योभन्दा अगाडि पनि यहाँ असिना परिरहेको छ कि अथवा पहिलोचोटि हो आज परिरहेको छ है?
होइन, यो परिरहेको छ यहाँको।
यतिको असिना परेकोले त खास हाम्रो यो अन्नबालीलाई त्यत्रो क्षति नपुर्याउला कि के छ सर?
होइन, क्षति त गर्छ, त्यही भएर नै यहाँको उत्पादनमा धेरै ह्रास छ। जस्तो तरकारी खेती भयो, अरू अन्य बालीहरू यहाँ बाह्रै पुग्ने खाले गरिकन यहाँको जनतालाई बाह्रै महिना खान पुग्ने गरी उत्पादन हुन सक्दैन।
अहिले विशेष गरेर असिनाले क्षति गर्नु पर्यो भने त्यस्तो अन्नबालीहरू चाहिँ के छ नि यति बेला चाहिँ?
यति बेला त अब विशेष गरेर मकै खेती अलिकति हो होइन, अब मकै खेतीलाई अलिकति हानि पुर्याउँछ।
ए हजुर,
र यहाँको प्रमुख बाली अलैँची पनि हो।
अलैँची पनि
अलैँचीहरू चाहिँ अहिले यो फुल फुल्ने बेला भइरहेको छ, त्यसलाई पनि असर पुर्याउन सक्छ।
ओहो। अहिले मलामी जति पनि आउनु भएको थियो उहाँहरूलाई चाहिँ अहिले गाडी नपाएको कारणले यसरी साना साना ट्याक्सीहरूमा जाँदै हुनुहुन्छ। दोस्रो झमट फेरि असिना आकाशबाट चाहिँ बर्सिन थालेको छ। पर्यो असिना। ओहो ल हेर्नुहोस् है यहाँ। भने चाहिँ म जन्मेको घर, हुर्किएको घर यही नै हो। यहाँ मैले देखाइदिन आग्रह गरेँ। म के भन्ने, यसलाई जीर्ण अवस्थामा रहेको यो घर यस्तो छ। यो बरन्डा हो, यो चाहिँ यहाँ बरन्डा छ, यो चाहिँ यस्तो छ। सुत्ने ठाउँ पनि यही हो है। यो मात्रै यता तल्लोपट्टि पनि छ, यो तल्लोपट्टिको ओ my God, यो झरिएला जस्तो छ, झर्ला जस्तो छैन। यो चाहिँ सुत्ने ठाउँ हो। यो बेडरुम अहिले यो कसले के राखेको यो होइन। अहिले यो घरको संरक्षण मैले धेरै गर्न खोजेँ होइन, यो घरको संरक्षण, तर आफू यहाँ नहुँदाखेरि चाहिँ यो घरको संरक्षण गर्न सकिँदैन रहेछ। मैले ढोका लगाएँ, ढोका लगाएर चाहिँ त्यसको चाबी पनि लगाएँ होइन। यस्तो यस्तो यहाँको अब यी चिज, यी तक्तीहरू छ नि, यिनीहरू यो पटाइ यिनीहरू झिकेर लगिदिएको रहेछ होइन। अनि यहाँ झ्याल लगाएको थियो, यो झ्याल पनि कसले निकालिदियो, यस्तो छ क्या। यो घरलाई सुरक्षित गर्नको लागि म यति धेरै लागेँ, तर यस्तो छ।
भन्दैछ त।
कतिवटा भैँसी अरे?
17वटा
17वटा भैँसी चाहिँ तपाईँको काकाको। यो कहाँ अरे यो ठाउँ भनेको चाहिँ?
मार्यो। यो भनेको काला पातलको भुम्तीमा लिसाका रुखको फेदमा असिना पानीमा उता लागेका भैँसी गोठली माथि, त्यहाँनिर चाहिँ अब चट्याङ परेर चाहिँ 17वटा
भनेको कहाँदेखि हो? 17वटा सकिए, ठुलो क्षति भयो त।
सकिए। ठुलो क्षति भयो।
मान्छे चाहिँ केही भएन?
मान्छे त गोठदेखि त धेरै टाढा, गोठदेखि लगभग भैँसी चाहिँ यो तल गाउँ जतिमा, त्यहाँ लिसाको फेदमा उता लागेछन्, गोठ चाहिँ यतिमा,
ओहो, मान्छे चाहिँ सकुशल, भैँसी चाहिँ सबै मरे।
केही भएन। मान्छे सकुशल छ सबैभन्दा पनि कोही कोही बाँचे।
अरुण तेस्रो आइसकेपछि होइन तपाईँहरूलाई के फाइदा भइरहेको छ?
हजुर, हामीलाई अरुण तेस्रो आएपछि मलाई मौजा पाउनेले थोरै थोरै मौजा पाए, तर हामीलाई मौजा नपाउनेलाई केही पनि फाइदा भएको छैन, केही फाइदा भएन।
तपाईँहरूलाई चाहिँ केही फाइदा भएन, बरु घाटा भयो।
हामीलाई घाटा कस्तो भयो भने धुलो बहुतै हुँदो, डाङडाङ डुङडुङको आवाज सुनियो, खानेपानीका मुहानहरू सुके, यस्तै भयो।
सुके, खानेपानीको मुहान पनि सुक्यो।
सुके त अनि परबाट छिन आयो, यता त पानी मुहान सुके। यहाँ मेरै घरको छेउमा पानी पलाउँछ, त्यो पनि सानो पलाउँछ, अलि पछि पलाउँछ, अनि 2 महिना मात्रै पलाउँछ, 6 महिना रहने पानी त्यो सुकेन त। यहाँ पानी थियो, यो पनि सुको,
भनेपछि तपाईँहरूलाई यहाँ फाइदा छैन।
यहाँ फाइदा छैन।
मुआब्जा पाउनेले पाए, उनीहरूले फाइदा भए, अरूलाई फाइदा छैन।
पाइहाले पाए, अरूलाई फाइदा छैन। धुलो धुवा र डाङडाङ मात्रै
भनेपछि तपाईँहरूले यो अरुण तेस्रो आइसकेपछि थोरै व्यापार व्यवसाय गरेर केही कमाउ भनेर गर्नुभयो, त्यति बेला पनि आउने मान्छेले खाएर गइदिए, त्यतै पनि घाटा भयो।
गरेको, त्यो पनि झन् खाँदै जाँदै खाँदै जाँदै त्यसरी गरे, घाटै मात्रै घाटै मात्रै पर्यो।
भनेपछि फाइदा चाहिँ कसलाई छ त?
फाइदा कसलाई छ? फाइदा त अब मौजावालालाई फाइदा छ, अनि कोही कोही व्यापारीलाई, बाहिरबाट आउने व्यापारीलाई फाइदा छ।
मुआब्जावाला त फाइदा भयो अरे है। कसरी भयो त उहाँहरूलाई चाहिँ? तपाईँहरू पनि त व्यापारी हो त।
बाहिरबाट आउनेले चाहिँ अब दरतालले गरे। यहाँ तल एउटा एकजना खत्री छ, उसले निकै फाइदा गर्यो, 1-2 करोडै कमायो। अनि यहाँ एउटा चैनपुरे भन्ने छ, चैनपुरबाट आएको, उसले पनि निकै फाइदा गर्यो। अब उनीहरू वरिष्ठ व्यापारी रहेछन्, अब उनीहरू झमझम राखे सामान, अब हामी साधारण सानो राख्यो, अनि त्यसले फाइदै भएन।
ए
अनि जाँड रक्सी पार्नेले फाइदा गरे।
गरे,
अब हामी त ब्राह्मण जाति परियो, अब जाँड रक्सी पनि राखिँदैन, बेचिँदैन लोकलहरू, अब यसो अब चलनी त अलिअलि बेचिन्छ।
राखिँदैन। ए ठिक छ। भनेपछि यहाँ चाहिँ यो कुन अफिस हो? यो चाहिँ
यो भनेको यो अरुण थरको मेन अफिस हो यो बरु।
मेन अफिस, सतलजको अफिस यही हो।
हजुर, यही हो मेन अफिस।
अनि तल यो टारको चाहिँ
यो टारको चाहिँ यो जेपीको अफिसहरू हो। यिनीहरू चाहिँ अब तत्कालै यिनीहरू यो जेपी कम्पनी उठ्ने हो, यो सबै उठ्छ।
ए सबै उठ्छ, यो चाहिँ बसिरहेको छ, यो चाहिँ बसिरहेको छ।
यो लिजमा हो, यो भाडामा हो, यो बसिरहेको छ। यो चाहिँ तपाईँको अब 25 वर्ष यसले चाहिँ भोग चलन गरिसकेर, यो बत्ती बनाइसकेर पनि 25 वर्ष यसले भोग चलन गरेर पनि यो नेपालीलाई छाड्ने हो।
छाड्ने
यो बिल्डिङ भनेको एकदम दह्रो गरी बनाएको छ। यो
फाइदा छ कि बेफाइदा छ? 25 वर्ष पछाडि हामीलाई दिँदा लाटो हिसाबले, मूर्ख हिसाबले भन्दैछु म।
25 वर्ष पछाडि त के छ, यो 25 वर्ष पछाडि त तपाईँको यो भत्किजाला, यो चाहिँ त्यो सुरुमै बिग्रेला, के होला के होला, अब थोत्रो भएपछि के नेपालीले बनाउन सक्दैन, के फाइदा होला त? फाइदा होला जस्तो लागेन।
भनेपछि हाम्रा खोला खोल्सीहरू जसरी उहाँहरूले 25 वर्षसम्म चलाउनु भयो, उहाँहरूलाई फाइदा भयो, हामीलाई चाहिँ घाटै मात्रै
हजुर, भयो, घाटै मात्रै घाटै मात्रै। हाम्रा सम्पदाहरू सबै बिग्रे, अनि
बिग्रे। अघि तपाईँले भन्नुहुन्थ्यो पानीका मुहानहरू सुके होइन, हाम्रा जमिनहरू यो नष्ट भयो होइन।
मुहान सुके, जमिनहरू भाँसिए। अब यता तलतिर योदेखि यो माटो थुपारेपछि जमिनहरू यो तलतिर खेतीपाती हुने जमिन सबै भाँसिएर गए, पहिरा चले ठाउँ ठाउँै।
यो बिजुली चाहिँ कहाँ जान्छ भन्ने थाहा छ नि तपाईँलाई?
यो बिजुली चाहिँ अब मैले भनेको अनुसार यो चाहिँ सुई सुई लगेर इन्डियाको बेङ्गलोर भन्नेमा लगेर फिट गर्छ अरे।
हो। अनि त्यहाँ फिट गरेपछि फेरि त्यो बिजुली हामीले किन्नुपर्ने होला नि त यता,
किन्नु त पर्यो त, पर्यो, तर 40 युनिटसम्म चाहिँ यहाँ सित्तै दिने भन्ने कुरो छ चाहिँ।
होइन?
तर यो बिजुली चाहिँ दिँदैन, यो बत्ती चाहिँ यो चाहिँ दिने कुरो होइन, अर्कै बत्ती चाहिँ दिँदो होला। 40 युनिटसम्म चाहिँ अब सहुलियत भन्ने कुरो चाहिँ छ।
हाम्रा जल जङ्गल खनिजहरू चाहिँ सबै विदेशीलाई दिने, हामीले चाहिँ के खाने हो?
हामीले चाहिँ उही उही अरू के छ त नेपालीलाई त घर तकै मात्रै हो।
भनेपछि यो भन्दै हुनुहुन्छ हाम्रो नेताहरूले हामीलाई चाहिँ नै हाम्रा जल जङ्गल खनिजहरू जे जे छन् नि यी चिजहरू यहीँ सदुपयोग गरेर यहीँ बेच्नु पर्थ्यो नि त होइन, अरूलाई बेच्नु पर्थ्यो।
हजुर हजुर, पर्थ्यो नि।
यहीँ उत्पादन गरेर हाम्रो पानी छ नि त हामीसँग होइन, खोला नाला छ, बिजुली उत्पादन गरेर हामीले भारतलाई दिनु पर्थ्यो।
हजुर हजुर, छ छ, दिनु पर्छ।
तर हामीले यो बेचेर भारतलाई दिएर भारतले उल्टोमा हामीलाई फेरि बेच्छ अब डबल मूल्यमा।
उल्टो हामीलाई बेच्छ। अब बेच्छ, डबलमा बेच्छ।
यो कसले गरे यसरी?
यो त नेताहरूले गरे नि, अरू कसले गर्छ?
नेताहरूले गरे?
नेताहरूले गरे, अहिले कसले गर्छ त?
तपाईँहरूले ड्याम ड्याम भोट दिनुहुन्छ त नि।
अनि म त यसपालि त माननीयको भोटमा त गइनँ, मेरो घरमा पर्दा पम्पलेटहरू केही पनि नटाँस्ने भने एउटा ल्याएर टाँसेर च्यातेर फालिदिइहाल्यो।
नेताहरूले अहिलेसम्म काम गर्न नसकेकै कारणले तपाईँलाई रिस छ, त्यो वितृष्णा छ।
रिस छ, मलाई भारी छ, भारी पिर छ।
तर तपाईँले त बुझ्नु भएछ, अरूले त फेरि बुझ्दैनन् नि त नि, कि बुझ्छन्?
बुझ्दैन नि। अब के भने म चाहिँ अब एउटा काङ्ग्रेस पार्टीको मात्रै हो, तर व्यक्ति छानेर भोट हालेँ मैले चाहिँ, अब यसले चाहिँ गर्छ कि भन्ने हिसाब किताबले। त हाल्दा
अनि आए त अस्ति ऊर्जा मन्त्री यहाँ,
आए यहाँ तलतिर भोट आए अरे, म गइनँ।
होइन ऊर्जा मन्त्री अस्ति यहाँ हेलिकप्टरमा आएन नि त, दिपक खड्का।
आए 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 यहाँ आए, दिपक खड्का आए, अनि आए त्यहाँ भोज पनि लाए अरे कता कता हो गाउँलेहरूलाई।
ए
एउटा हातमा मुङ्ग्रो बोकेर एउटा हातमा नुन चटाएको मात्रै हो यिनीहरूले। म जान्न, मलाई दुई चोटा मासुको लोभ छैन भने म गइनँ पनि गइनँ।
तपाईँको जानु भएन?
अरू सबै गए, म जान्न।
तपाईँलाई किन यति धेरै हुन्छ नि अब तपाईँलाई चित्त दुखो त?
मलाई कसरी चित्त दुखो भन्दाखेरि यो यत्रो बाटो छ, यहाँ 6 वर्ष मात्रै हो मैले यो घर बनाएको।
हजुर।
यो बाटो पनि कहिल्यै बनिएन। एकखेप सानो यो नालीहरू बनिएको थियो, त्यहाँदेखि फेरि त्यो नाली भत्कायो, फेरि बनायो, फेरि धुलै मात्रै उडाउँछ। नेताहरू चाहिँ जो पालिकाका नेता वाङजी शेर्पा भयो, अर्को चाहिँ यो अब वडा कार्यालयको अध्यक्ष भयो, यिनीहरू कहिल्यै पनि यो बाटामा हिँडेको पनि म देख्थिनँ। वाङजीलाई 2-3 खेप म भेट्न गएँ, त्यो पालिकामा पनि म भेट्थिनँ। त्यहाँदेखि अब चाहिँ यसले गर्दाखेरि मलाई अब नेताहरूले केही पनि गर्दा रहेछन्, आफू मात्रै धनी हुँदा रहेछन् भन्ने मात्रै मलाई लागेको छ। यस्तो चाहिँ मलाई खासै थाहा छैन हौ।
थाहा छैन?
उता काठमाडौँमा चाहिँ एउटा खोइ बालेन शाही के भन्छ, उसले चाहिँ निकै राम्रो काम गरे अरे भन्ने चाहिँ सुनेको।
काठमाडौँमा, धरानमा
धरानमा पनि राम्रै काम गर्छ अरे एउटा नेताले भन्ने चाहिँ सुनेको हो।
हर्क साम्पाङ कि धरानको मेयर
उसले गरेको अरे मेयर, उसले चाहिँ गर्यो अरे राम्रै काम भन्ने चाहिँ सुनेको हो।
के नाम भन्नुहोस् त, तपाईँलाई आउँछ कि आउँदैन? धरान हर्क साम्पाङ, अलिअलि
हर्क साम्पाङ। अर्को बालेन के पो थियो हौ, बालेन शाह होला हो।
बालेन शाह। नगरपालिकामा चाहिँ नेताको दुई तिनवटाको मात्रै नाम आउनुको कारण चाहिँ के हो खास तपाईँलाई?
यो कारण चाहिँ अब अरू चाहिँ भ्रष्टाचारी भए, उनीहरू चाहिँ अलिकति भ्रष्टाचारपट्टि लागेनन् कि भन्ने लाग्छ।
ए
त्यतापट्टि एउटा नि घुमेर जान्छ नि त, सकिन्छ नि।
सकिन्छ जान सकिन्छ,
खै म त कतिखेप चढिसकेँ, रमिता हेर्न कतिखेप आउँछु।
चढ्नु हो। यहाँदेखि त निकै रमाइलो देखिन्छ नि होइन?
हजुर, आम्मामा, यहाँ पहिले 25-26 लाख रुपियाँ दिने भयो धोतीले, मन्दिर बनाउनु पर्छ एउटा भनेर यहाँ कुरा गरे। अनि हरिगुरु
पल्टिने है ल है।
अनि म हरिगुरु यहाँ दुई चारजना आएर यहाँ हेरौँ पनि यस्ता अप्ठ्यारा मन्दिर बनाएर को आउने भन्ने कुरो भयो। त्यो नि त पैसा नेताहरूले खाए कि।
ए हो, अप्ठ्यारो छ त ठाउँ दाजु।
बिस्तारै जानु है, चिप्लेर उता जानु होला नि, फेरि उता कस्तो छ।
यता र उता गयो भने त सकिने रहेछ
ए यहाँबाट यता गइसक्नु त सकियो हो।
होइन?
ए
ए हो, यहाँ त तर उहिले हुर्किएको यही ठाउँमा हो कि समस्या छैन। दाजु के काट्नु भएको? घाँस हो? के को घाँस काट्दै हुनुहुन्छ?
यो
फलाटो यो?
फलाँटको सेउला हो, अलिअलि बाख्राले खान्छ, गाईले पनि खान्छ, बाख्राले पनि खान्छ, गाईले पनि खान्छ अलिअलि।
ए बाख्रालाई कि गाईलाई हो कुनी यो? ए ल, हाम्रो भण्डारी दाजुले घाँस काट्दै हुनुहुन्छ है। बडो यो अत्यन्तै सुन्दर ठाउँमा अवस्थित छौँ यति बेला हामी। अहिले भने चाहिँ म आइपुगेको छु सङ्खुवासभाको मकालु गाउँपालिकाको वडा नम्बर 5, जहाँ यो फेक्सिन्दा भन्ने ठाउँमा आइपुगेको छु। तपाईँहरूले यो पछाडि देख्न पनि सक्नुहुन्छ, एकदमै दामी यो रोडहरू पनि घुमिराखेको अथवा यो संरचनाहरू देख्न सक्छौँ भने बाँकी राता राता घरहरू लगायत यहाँ सहर जस्तै देख्न सक्नुहुन्छ। अरुण तेस्रो जलविद्युत आयोजनाको स्थल हो यो, निर्माण भइरहेको स्थान हो यो चाहिँ। ठ्याक्कै यही ठाउँमा छु है म चाहिँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? निकै रमाइलो ठाउँ छ यो, विशेष गरेर चाहिँ नि यो निकै पहाडी भेग भएको हुनाले गर्दाखेरि अलिकति डाँडा काँडा पनि देख्न सक्छौँ होइन, त्यस्तो छ है त, हेर्दै गर्नुहोला।